हुन् कि डन हुन्? कुनै पत्रकारले उनीहरूले बोलाएको प्रेस मिटमा गएर क्वेसन उठायो भन्दैमा कोही मान्छेहरू खटाएर आक्रमण गर्न मिल्छ?
दुईजना पत्रकार साथीहरूले चाहिँ निकै आफ्नो ज्यान जोखिममै राखेर हामीलाई बचाउनु भयो।
डन, यहाँ जो डन गर्यो त्यसले पैसा कमायो।
हो,
विजय भण्डारीकै नेतृत्वमा चाहिँ बडीगार्ड उनीहरूको टिम 20-25 जनाले त्यो मरणासन्न गरे के, त्यो भिडियो फुटेज हामीसँग छ होइन।
भने
पत्रकार कुटिएका छन् पछिल्लो समय।
हो, सुन्नु न, यहाँ केही गर्छु भन्ने पत्रकारितालाई आक्रमण गर्ने, विभिन्न कार्यक्रम गरेर पैसा लुट्ने,
पछिल्लो समय पशुपतिमा लगाइएको कोटिहोम निकै विवादमा आइरहेको छ। त्यहाँ कथा वाचन गर्न आएका निकै प्रतिभाका धनीहरू, जुन नेपालकै चेली विश्वको टप 3 को ऱ्याङ्किङमा पर्न आएकी देवी प्रतिभादेखि पछिल्लो समय युकेबाट आएकी चन्द्रकला सखीलाई पनि विवादमा ल्याउने प्रयास गरिएको छ। होइन त्यो तर
नजिकको देउता हेला त गर्नु भएन नि। भारतमा झन्डै 140 देखि 50 करोडले भारतको तेस्रो कि चौथो स्थानको मान्न हुने देवी प्रतिभालाई नेपालमा आएर कमेन्टमा 50 लाख लियो रे का करोड लियो भनेर न्युज लेख्ने गरे। वा, देशप्रतिको माया, देशमा केही गर्छु, देशको लागि केही गर्छु, देश बाहिर गर्छु भन्ने हाम्रा युवाहरूलाई गर्न देऊ के, कति खुट्टा तान्छौ भने यही तिमीहरूको खुट्टा तान्ने प्रवृत्तिले गर्दा, यही तिमीहरूको अगाडि बढेको देखि नसहनेको गर्दा आज हाम्रा युवाहरू गरिब नाङ्गे झार भएछन्। यहाँ चोर लुट्ने दलाली गर्नेहरूको कुरा काट, भुटानी नेपालका नागरिकलाई सहित भुटानी बनाउनेहरूलाई, 33 किलो सुन क्विन्टल सुन नेपालमा ल्याउनेहरूलाई, नेपालको जमिन कल्पै खानेहरूलाई, सीमा बेच्नेहरूलाई, जमिन बेच्नेहरूलाई टोल नबनाऊ, कुरा नकाट, तिनीहरूलाई नै भोट देऊ, तिनीहरूलाई जिताऊ। देश चिनाउँछु भन्ने र मेरो देशको माटो भनेर देशको माटो ढोगेर आफ्नो कर्मभूमि भारतमा बनाएर भारतमा 12 वर्षको उमेरमा गएर स्ट्रगल गरेर एउटा नेपालको नारीले भारतमा त्यत्रो सङ्घर्ष गरेर आचार्य पास गरेर म नेपालको लागि केही चिनाउँछु अथवा केही गर्छु भन्ने एउटा नारीलाई खुट्टा काट्न, ओहो तिमीहरूको त बुद्धि गोबर बुद्धि भयो क्या यिनीहरू।
जस्तो देवी प्रतिभाको जसरी तपाईँले बयान गर्नुभयो, म त्यो पक्कै पनि समर्थन गर्छु। जसरी विश्वको टप 3 मा पर्नु, उनलाई कसैले अब भोट दिएर जिताएर ल्याएको पनि होइन, उनको त्याग छ, साधना छ, पढाइ छ होइन, जुन आचार्य पास गर्न पनि तपाईँले भनिहाल्नुभयो।
हजुर हजुर
त्यत्रो अब इन्डियामै मात्रै उनका अरबौँ तपाईँको भक्तजनहरू, उहाँको त्यो कथा वाचन सुन्ने श्रोताहरू होलान् होइन।
हजुर,
यदि पैसाकै लागि भए त उहाँ त सुन कटाइ थियो, नेपालमा 50 लाख 80 लाख लिन आउनु पर्थ्यो र।
सुन्नु न, एउटा मैले भने के पैसाको कुरा गर्ने, मूल्यको कुरा गर्ने, बिहे गरे कि नै, हनिमुन मनायो कि नै, गर्लफ्रेन्ड छ कि नै, बोयफ्रेन्ड छ कि नै, डिभोर्स भयो कि नै, बिहे भएकोलाई पनि कसरी डिभोर्स गराउने, त्यो हामी नेपालीले सोध्छौँ, बाहिरकाले सोध्दैनन्।
डिभोर्सको कुरा,
बाहिरकाले क्वालिटी क्वान्टिटी हेर्छन्। देवी प्रतिभासँग त्यो क्वालिटी क्वान्टिटी छ, त्यो भारतले मूल्याङ्कन गर्यो, भारतले आफ्नो सेना र आर्मी र प्रहरीलाई सेक्युरिटी गार्ड राख्यो।
हो त सेक्युरिटी राख्ने नि गलत भयो अरे।
ए तिमीहरूको टाउको दुखाइ के भने भारतले सेक्युरिटी दिएको, तिमीहरूको टाउको दुखाइ के? नेपालको पहिला मेरो कुरा सुन्नु न सर, नेपालको केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड भारतमा गएर यतिको सेक्युरिटी पाएर आऊ, पब्लिक त कुरा छोडिदिनुहोस्।
सेक्युरिटी
अनि नेपालकी यिन चेलीहरूले, नेपालकी हाम्री चेलीहरूले जसरी देवी प्रतिभाको कुरा काटेर जसरी टिकटक र युट्युबमा तिमीहरूले भिडियो बनाएको छौ नि, तिमीहरू त्यही काम गर्ने ठाउँमा 10 जनाको अगाडि प्रवचन देखाएर देखाउ ल, म मान्छु। कुरा गर्छ, 10 जनाको अगाडि प्रवचन देखाउन नसक्नेले कुरा काटेको कुरा हो यो, यसलाई कुनै ठुलो कुरा नमानौ के।
कुनै युद्ध त लड्न आएको होइन, किन सुरक्षा चाहियो भन्ने तर्क छ।
हेरे त्यही कस्तो कुरा गर्नुहुन्छ, उनी मुद्दा लड्न आएर सुरक्षा चाहिँदैन। तपाईँले कसैले सुन्नु न, हुनेले गाडी चढेका छन्, नहुनेले साइकल चढ्नुपर्छ। त्यसले गाडी किन चढ्यो भनेर गाडी फुटाइदिउँ, हुनेले गर्छ नि, हुनेले सेक्युरिटी राख्न पनि पायो, हुनेले बडीगार्ड राख्न पायो, हुनेले हतियार राख्न पायो।
होइन, हुलढुङ्गा हुन सक्छ, जस्तो नारायण
सुन्नु न, एउटा कुरो के हो भने, एउटा उनी भारतमा अहिले टप 3 हो कि चौथोमा बाँचेका हुन्। भारतमा कुनै पनि एउटा यस्तै गुरुहरूलाई, हिन्दू धर्मका एकदम राम्रो प्रतिष्ठा भएका अलिकति सेलिब्रेटीहरूलाई भारतमा हिन्दू धर्मको लागि मात्रै होइन कि कलाकारलाई सहित त्यहाँको सुरक्षा प्रोटेक्सन दिन्छ। अनि उनले भारतका केही गर्छु भन्ने र केही बौद्धिक व्यक्तिहरूलाई सेक्युरिटी दियो, नेपालकी छोरीलाई बौद्धिक व्यक्ति भनेर भारतले सेक्युरिटी दिने, अनि नेपालका व्यक्तिलाई त्यही टाउको दुख्यो। थुक्क तिमीहरूलाई टाउको दुख्न कारण के?
नेपालकै चेलीले त्यत्रो सम्मान पाइन् भने तिमीहरूलाई के टाउको दुखाइ?
जस्तो यहाँ त्यत्रो विवाद गरियो, खुट्टा तानियो, बिदाई हुँदै गर्दा नेपालको भूमिलाई ढोगेर बिदाई हुँदै गइन्। इन्डियामा पुगेपछि सेनाले उनको पाउ पर्यो होइन एयरपोर्टमै।
अनि ढोग्या छ नि त खुट्टा, भिडियो हेर्नु भएको छ नि।
अँ अँ
यस्तो हो क्या, हामी के छौँ भने हाम्री चेलीलाई कसैले ढोग्दा हाम्रो टाउको दुख्ने, हाम्री माता सीता भिरकुटीलाई कसैले तारिफ गरिदिँदा यहाँ हाम्रो नेपालमा रिस गर्नेहरूको चुरुपुरु चुरुपुरु भएर टाउको दुखेर फेसबुकमा बिहे गरेका छन् कि नै, डिभोर्स गरेका छन् कि नै, हनिमुन मनाइ छन् कि नै, कति पैसा लिन् के लिन्। ए बाबा, उनले पैसा ल्याउन् नल्याउन् यो आफ्नो देश हो नि, पैसा लिन पनि पाइन् नलिन पाइन्, उनले भारतको नागरिकता त लिए छैनन्। सुन्नुहोस्, तपाईँले अघि भन्नुभयो, धेरैले भने कि पैसाको लागि नेपालमा आएकी हुन्, पैसा लिन् रे, ल तर त्यो पैसा कसले लिन्?
अँ अँ
नेपालीकी छोरीले लिनन्।
अँ
अर्थतन्त्र कसको बढ्यो? हाम्रै बढेन।
अँ
हाम्रै देशको पैसा बाहिरका मान्छे आएर प्रवचन गरेर पैसा लिन हुने, हाम्रो देशमा बाहिरका कलाकार आएर बाहिरका फिल्म चलाएर नेपालको अर्थतन्त्र बाहिर लिन हुने, नेपालको टमाटर कुहाउने, नेपालको प्याज कुहाउनु हुने, त्यही भारतबाट ल्याएको टमाटर किन्न हुने, खाना हुने, हग्न हुने, पैसा तिर्न हुने।
अँ अँ अँ
अनि हाम्रै नेपालकी चेली नेपालमै आएर प्रवचन दिएर हाम्रै नेपालको पैसा हाम्रै नेपालको आमा बुवामा, हाम्रै नेपालको फन्डमा र हाम्रै देशमा लगानी गर्छु भन्न टाउको दुख्ने वा सोच वा तिमीहरू सोच्ने
अँ। जस्तो तपाईँले एउटा क्वेसन उठाउन बाध्य पार्नुभयो।
मान्छेहरू
सन्नी लियोनी एयरपोर्टमा आउँदाखेरि सयौँ नेपाल सरकारले सुरक्षा दिने होइन, आयोजकले छिनको छिन करोड दिएर पठाउने, नेपाली चेली आएर आफ्नो कला होइन, आफ्नो साहित्य संस्कृति शास्त्र कथा वाचन गर्दाखेरि नेपालीहरूलाई नै आपत्ति त्यसो भए।
हो। तपाईँले ठ्याक्कै बुझेको कुरा हो, मैले भन्न खोजेको कुरा त्यो।
अँ
जबकि उनी जाँदाखेरि आफ्नो जमिनलाई ढोगिन्, आफ्ना आमा बुवा यहीँ छन्, घर यहीँ छ, उनकै गृह जिल्लाबाट कतिवटा बस आथे, हाम्रो चेली हुन् क्या, हाम्रो चेलीलाई अगाडि बढेको हेर्न नसक्ने तिनीहरू त अब के भन्ने, यिनीहरू त मर्या स्याल हुन्।
उहुँ, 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 उहुँ,
नेपालमा जन्मेर पनि नेपाली हुँ भन्न नलायक हुन् यिनीहरू।
उहुँ,
कसरी भन्नु न, यिनीहरूले भन्छन् कि चर्को नबोल गरे क्या, गाली नगर गरे, गाली गर्न बाध्य बनाउँछन् त गर्नु परेन।
उहुँ,
देशलाई माया गर्छु भनेर देशको एउटा छोरी हाम्रै भारतमा गएर तहल्का हानिरहँदाखेरि भारतमा नेपालीलाई गरिबै हुन्छौ, तिमीहरू भारतमा काम गर्न मात्रै आउँछौ, तिम्रो नेपालमा रोजगार छैन, तिमीहरू नेपालमा बौद्धिक व्यक्ति छैनौ, नेपालमा पढेलेखा युवै छैनौ भन्छन् के।
उहुँ,
तर हामी छौँ, हामी टप छौँ, हामी ट्यालेन्ट छौँ, हामी बौद्धिक व्यक्ति छौँ, हामी हजारौँजनालाई प्रवचन दिन सक्छौँ भन्ने उदाहरण त देवी प्रतिभाले दिन् नि।
उहुँ,
ताली बजाउनु पर्दैन, स्यालुट गर्नु पर्दैन, सम्मान गर्नु पर्दैन। त्यस्तै छोरी, नेपालकी छोरी भारतमा गएर तहल्का हानेर नेपाललाई पनि एउटा म नेपालकी छोरी भिडियोमा सुन्नु भएको छैन, उदित नारायण झाले म नेपालकै होइन भन्छन् त पनि उदित नारायण झाको कति माया लाग्छ, हाम्रा तराई मूलका होइनन्, जनकपुरका हुन्, तर उनले भिडियोमा म नेपालको होइन भनेका छन्, सुन्नु भएको छ?
अँ अँ जनकपुरका हुन्। अँ
उदित नारायण झाले म नेपालको होइन भन्दा त पनि उदित नारायण झाका गीत हामी सुन्छौँ माया लागेर, आफ्नै नेपाली मूलका हुन् भनेर यति माया लाग्छ भने देवी प्रतिभाले त खुदै नेपाल भारतको नागरिकतै लिएको छैनन्, नेपालको नागरिकता त्यागेकै छैनन्, नेपालमा घरिघरि भेट्न आउँछन्, नेपालमा बस्छन्, कर्मथलो पो त्यहाँ हो, मन त नेपालमै छ नि हजुर, जन्मथलो नेपालमै, कर्मथलो त्यहाँ हो क्या।
अँ अँ जन्मथलो त यहीँ काभ्रे रहेछ नि। अँ
अमेरिकामा बस्ने नेपालीलाई के नेपाली भन्नु मिल्दैन?
अँ
नेपालको कुन ठाउँमा एउटा रेस्टुरेन्टमा नेपालको झन्डा फरफराएको हुन्छ, नेपाली माया त्यो हुनुपर्छ के।
हेर्नुहोस् त, अब देवी प्रतिभा लगत्तै अहिले आए कि जुन युके बस्ती रहेछन् होइन, अर्की देवी चन्द्रकला सखीमाथि प्रहार हो नि।
सुन्नु न, त्यही त मैले भने त, हाम्रो नेपालका जनता भेडा क्या, नबुझिया, बौद्धिक नेपालका व्यक्तिहरू देशलाई माया गर्ने होनहार छन्, आदि कस्ता छन् भनेपछि भेडा के।
अँ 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 अलिक कथा वाचन गर्दा जिब्रो चिप्लिएको हो कि?
सुन्नु न, एउटा उदयमान हाम्री भर्खरकी सानी छोरी युके जस्तो देशमा पढ्न छोडेर, त्यहाँ बस्न छोडेर युके जस्तो देशलाई माया मारेर मेरो नेपालको पशुपतिमा कोटी होम भएको छ, त्यहाँ म गएर आफ्नै दाजुभाइसँग रमाउँछु, दुई चार ज्ञानका कुरा सुन्छु, सुनाउँछु, सिक्छु, सिकाउँछु भनेर एउटा सानी मान्छे आएर यतिको प्रयास गर्नु, म स्यालुट गर्छु।
अँ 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 सुन्नु पनि उहाँको वाचन सुन्नु पनि।
दम छ तिमीहरूसँग? ओ त्यही त, एउटा सानी मान्छे हाम्रै छोरी हुन् के, हाम्री छोरी चेलीलाई सानो गल्ती मिस्टेक गर्दाखेरि यत्रो टोल बनाउनु भनेको त तिमीहरू भेडा हो।
अँ अँ उनले त शालीनताका साथ स्वीकार गरिन् त, म पनि सिक्दैछु, म त्यस्तो ठुलो होइन, जिब्रो चिप्लियो हो मेरो।
सुन्नु न, बोल्दै गर्दा चिप्लिन्छ के, बाटो हिँड्दै गर्दा चिप्लिन्छ के, सँगै सुत्दा लात्ती लाग्छ के।
अँ अँ
हाम्रो एउटा नेपालीको बुद्धि के भने हामी बिग्रिया बुद्धि भएको सही सज्जन मान्छेहरूलाई त म भन्दैन, यी बिग्रिया बुद्धि भएका भेडाहरूलाई त नेपाली जो माया नभएका नेपालका अगाडि बढ्ने व्यक्तिहरूलाई देखि नसहने, नेपाल बन्नै हुँदैन, नेपालका हाम्रा युवाहरू अगाडि बढ्नै हुँदैन भन्ने यी भेडाहरूलाई म भन्न चाहन्छु कि हाम्रा उदयमान फुल्दै गरेका कोपिलालाई फुल्न देऊ के, बिचमा नछोड के। ए बाबा राम्रो सोच के, यही सोच र यही बुद्धि भएर हाम्रो देश यो गरिबी स्थितिमा पुग्या हो। यही हामी आज लाखौँ ऋण, लाखौँ गरिबी, गरिबकै देश भनेर हेपिनुपर्ने, सारा सामान बाहिर चाइनाबाटै ल्याएर पालिनुपर्ने यही सोचले भयो हो।
जस्तो आरोपी पदम सर, जस्तो आरोपै आरोप लागेका आयोजकको मरुभूमिमा फसेर दुईटा सुन्दर कथावाचिकाहरूको इमेजमा दाग लाग्यो।
केही गर्छु भन्ने व्यक्तिलाई त बढ्न देऊ न। किन दाग, कसरी दाग लाग्यो, कसरी दाग लाग्यो तपाईँ मलाई भन्नु न।
आयोजक त आरोपै आरोप लागेका रहेछन् नि।
त्यो बुद्धि नभएहरूले दाग लगाएको कुरा हो कि दाग लागेको छैन, झन् क्रेज बढ्यो, झन् यिनीहरू अझै हौसला बढ्यो।
आयोजक त आरोपै आरोप लागेको रहेछ नि।
आयोजक त त्यो छोडिदिनुहोस् कि आयोजक जेसुकै हुन्, धर्मको लागि कसैले पैसा उठाउँछ, कसैले कमाउँछ, कसैले माग्छ भने यो लुटतन्त्र हो। म यथार्थ भन्छु, सुन्नु सुन्नु सुन्नु, धर्म त मनमा हुनुपर्छ, भगवान् मनमा हुन्छन्, चाहे क्रिस्चियन धर्म मान्ने हुन्, चाहे बुद्धिस्ट मान्ने हुन्, चाहे अरू कुनै धर्म मान्ने हुन्, चाहे हिन्दू मान्ने हुन्।
पटक पटक ठगी धन्दामा संलग्न रहेछन्।
पहिलो प्राथमिकता हामी यो देशको नागरिक हो क्या, हामी नेपाली हो क्या। यहाँ जोसुकै धर्म मानौ, जोसुकै संस्कृति होस्, जोसुकै जे होस्, साझा फुलबारीका जनता हौँ, फुल हौँ क्या हामी। कहीँ पनि विश्वको जाति र भेद र धर्मको लागि लडाइँ नभएर इतिहास रचेको हाम्रो देश हो क्या। यसलाई यिनीहरूले राजनीतिक गरेर मान्छे लगाएर परिचालन गरेर लडाउँदैछन् के। यो कुरा हामी बुझौँ के। हाम्रो देश अर्थतन्त्रको लागि सोचौँ, जातिको लागि होइन। हामी अर्थतन्त्रमा अगाडि बढौँ, रोजगारी दिउँ, कृषिमा अर्थतन्त्र दिउँ। हाम्रा नेपालका केही गर्छु भन्ने होनहार युवाहरूले गल्ती गरे पनि त्यसलाई उठाएर बढाउँ के। चन्द्रकला भन्ने एउटा नारीलाई हिँड्दै जाँदाखेरि त लडिन् नि, उनलाई उठाएर अझ दौडाउँ के, अझ हाम्रो देशको शिर अग्लो हुन्छ। युकेमा गएर यति सानो उमेरमा यत्तिको बोल्ने दम कोहीसँग छ
शास्त्र पढेको छ, संस्कृत पढेको छ, साहित्य पढेको छ, साइन्स पढेको छ।
त? सुन्नु न, हो त्यही त, सुन्नु न, त्यो पढाइको कुरा नगरौँ क्या हामी यहाँ एजुकेसनको कुरा नगरौँ। हाम्रा युवालाई तपाईँले कमजोर ठान्नुभयो होला, यो सरकारले कमजोर ठाने होला, कुरा काट्ने मान्छेहरूले ठाने होला, तर हामी भनेको यो देशका युवा युनिभर्सिटी टप हानेका छन्, अवार्ड हानेका छन्, विश्वका टप कम्पनीहरूमा टप व्यक्ति भएर अवार्ड हानेका छन्, टप सेनामा तपाईँको विभिन्न किसिमका देशका सम्मानपत्रहरू हासिल गरेका छन्। अनि हामी कमजोर ठान्ने, हामीले पो कमजोर ठान्छौँ। अन्तको मान्छेले त क्वालिटी र क्वान्टिटी हामी नेपालका युवाहरूको उनले बुझेका छन्। भारतले देवी प्रतिभालाई चिन्यो हो, त्यो स्थान दियो। भारतमा गएर यी कुरा काट्ने नेपालकी चेली, यी बुद्धि नभएका भेडा छन् नि, पैसाली, पैसाको लागि आकी हो। ए भगवान, फेरिमा त कसले काम गर्छ भने, फेरिमा घरको बिना फेरिमा कामै नगरेर घरका बुवाले त छोरालाई भात दिन्नन्, काम गर भन्छन् भने देवी प्रतिभालाई के पैसा दिँदै नदिने, उनले खानु पर्दैन, उनले पालिनु पर्दैन, आमा बुवालाई पाल्नु परेन।
जस्तो पद
एउटा कुरा बुझ्नु न, म भन्न चाहन्छु कि कुरा काट्ने नबुझेका जातीय राजनीतिक नैतिक विचार भएका व्यक्तिहरू, तिमीहरूलाई म खुलेआम च्यालेन्ज भन्छु, भारतमा गएर कुरा छोडिदिनुहोस्, अर्काको देश होइन, नेपालमै पनि 1000 जनाको अगाडि देवी प्रतिभा जस्तै प्रवचन देखाएर दम छ।
जस्तो नि पदम सर गुरु हुन् कि डन हुन्, कुनै पत्रकारले उनीहरूले बोलाएको प्रेस मिटमा गएर क्वेसन उठायो भन्दैमा कोही मान्छेहरू खटाएर आक्रमण गर्न मिल्छ? त्यहाँ पत्रकार कुटिएका छन् पछिल्लो समय।
यहाँ मैले भने हो, सुन्नु न, यहाँ के छ भने डन, यहाँ जो डन गर्यो त्यसले पैसा कमायो, जसले देश लुट्यो त्यो नेता भयो, जसले आमाको साडी बेच्यो होइन त्यो धनी हुन्छ, जसले देशको माटो चिन्दैन त्यो यही देशको नेता, जसले यो देशको माटो चिनेको छ त्यसले बोर्डरमा गोली खाएको छ, जसले यो देशको युवाको भविष्य चिन्छु भनेर आन्दोलनमा गएको छ अस्ति दुईवटा युवाले गोली खाएर मरे, जसले यो देशको लागि म केही गर्छु भन्छ यो देशबाट नाङ्गे झार पारिन्छ। यहाँ सतीले सरापेको देश भन्थे, सतीले सरापेको देश होइन, सतीले सरापेका व्यक्ति हुन् के। यहाँ केही गर्छु भन्ने पत्रकारितालाई आक्रमण गर्ने, विभिन्न कार्यक्रम गरेर पैसा लुट्ने, विभिन्न धर्म त एउटा विचार हो नि। ल आयोजक, यो होमकोटीको आयोजकको विषयमा अहिले विवाद चलिरहेछ नि, ठिक छ, तपाईँहरूले आयोजना गर्नुभयो, पैसा दिए, तपाईँले राम्रो काम गर्नु न, गरिब दुखीलाई सियारिटी गर्नुहोस्, धर्ममा एउटा राम्रो नेपालको प्राचीन पुरानो शैलीको एउटा मन्दिर बनाउनुहोस्, स्यालुट छ नि, तपाईँहरूलाई राम्रो काम छ नि।
विजय कृष्णमूर्तिमाथि।
होइन कार्यक्रम आयोजना गर्ने, विभिन्न प्रवचन बोलाउने, पैसा कब्ल्याक्कै खाने, तिनै पत्रकारहरूलाई गुन्डा लगाएर कुट्ने हो भने त रानीले चलाएको राज्य भएन। यहाँ सरकार छ, यहाँ प्रहरी प्रशासन छ, गृह मन्त्रालय छ, छैन के? यहाँ जे गरे पनि हुने रहेछ त।
प्रहरीले जुन पीडितको प्रहरीले नै त्यो उजुरी नै लिन मान्दैन अरे, त्यस्तोसम्म हुन्छ?
अनि यहाँ सुन्नु न, प्रहरीमा पनि यिनकै मान्छे, पुलिस प्रशासनमा पनि यिनकै मान्छे, अदालतमा पनि यिनकै मान्छे, होइन कर्मचारी पनि यिनकै मान्छे। यही भएर हाम्रो सुन फल्ने देशलाई माटो फल्ने त कुरा छोडिदिनुहोस् कि गु फल्ने बनाए यिनीहरूले। हाम्रो देश बौद्धिक धर्म, भगवान, हिमाल, पहाड, तराई सबै चिज उपयुक्त छैन। काहीँ हेर्नुहोस् त तराई मात्रै छ, काहीँ हेर्नु त पहाड मात्रै छ, काहीँ हेर्नुहोस् त पानी पानी छ। पानी पानी भएको देशले अहिले सुन फलाइसक्यो। हाम्रोमा हिरा फलेर, युरेनियम फलेर, पेट्रोलियम र जडीबुटी फल्ने देशमा अहिले किरा फलाएको छन् यिनीहरूले। कहाँसम्म बुझ्नु त?
जस्तो देवी प्रतिभा चन्द्रकला सखीहरूलाई त नेपालमै राखेर यस्ता कोटी बरु 12 महिना लाउने, त्यो पैसा समाजसेवामा, वृद्धाश्रममा, शिक्षा क्षेत्रमा लगानी गरे त भइहाल्यो नि।
यो होइन क्या, यहाँ 2 दिन आएर प्रवचन दिँदा त यिनीहरू यत्रो कुरा काट्छन् र यत्रो यिनीहरूले डिप्रेसन जाँदासम्म कमेन्ट गर्छन्, विरोध गर्छन् भने यहीँ यिनीहरूले बस्न यिनीहरूले कहाँ सक्छन् भने राम्रा मान्छे यहाँ नेपालमा बसेर देख्नु भएको छ। राम्रा क्षमतावान हाम्रा युवाहरू देशलाई माया गर्ने बाहिर छन्, यहाँ पार्टीका कार्यकर्ता मात्रै। राम्रा बौद्धिक व्यक्तिहरू बाहिर छन्, यहाँ देश लुट्ने, सीमा बेच्ने नेता मात्रै छन्, होइन? राम्रा मान्छे यहाँ कहाँ हुन्छन् त? यहाँ के छ, धर्मको बारेमा पैसा कप्ल्याक्कै खाने यहाँ छन्, धर्मको लागि राम्रो बोल्ने बाहिर छन्, होइन? अब चन्द्रकला जस्तै हाम्रो भारतीय अहिले उहाँ चाहिँ चन्द्रकला युकेमा जस्तो कि बसेछन्, अर्को एकजना हाम्रो चेली भारतमा बसेछन्। उनीहरू नेपालमा यदि बौद्धिक भएर बसेको भइदिए अहिले उनको कुरा कोही सुन्दैन थिए। किन भन्नु न? किनभने यहाँ राम्रो कुरा सुन्दै सुन्दैनन्, राम्रो कुरा कसैले बुझ्दै बुझ्दैनन्। हामीले पनि बोल्यो भने नराम्रो कमेन्ट गर्न आउँछन्।
पदम सर, अन्तिममा चन्द्रकला साखी र देवी प्रतिभालाई केही मेसेज दिन चाहनुहुन्छ यहाँबाट?
उनीहरू हाम्रो चेली हुन्, माता सीता भिरकुटी जस्तै हाम्रो नेपालकी नारी हुन्। नेपालकी नारी, नेपालकी चेली कुनै देशमा गएर केही गर्छु भन्ने आँट म त कसम स्यालुट गर्छु। म त कुनै देशको लागि केही गर्छु, देश चिनाउँछु र मेरो देशलाई अगाडि बढाउँछु, देशमा केही गर्छु भन्ने युवाहरूले केही गर्छन् भने उनको लागि त मेरो सदाबार सम्मान छ, सदाबार स्यालुट छ। म त उनीहरूले गल्ती गरे पनि उठाएर हिँडाउँ भन्ने मान्छे हो। हामी यही भएर हामी पछि परेका हो। किनभने केही गर्छु भन्ने व्यक्तिलाई हजारचोटि गर्न देऊ क्या, यहाँ गर्दै खुट्टा नतान, तल झारेर आफूभन्दा पछाडि पारेर नाङ्गे झार बनाएर त्यही भारत र युकेले सम्मान गरेको पनि तिमीहरू नेपालीकै गल्ती र कमेन्टका कारणले गर्दा भोलि उनीहरू उता बेइज्जती हुन नपरोस्। उनीहरूले त्यत्रो कमाइरहेको इज्जत र त्यत्रो कमाइरहेको सम्मान तिमीहरूकै कारणले गर्दा उहाँ गुमाउनु नपरोस्। भारतको सेनाले सुरक्षा दिन्छ, यहाँका नेताले, नेता देश लुट्ने, चोर्ने, सीमा बेच्ने, नारी बेच्नेहरू यहाँ सेक्युरिटी, सम्मान, साइरन, पुलिसका गाडी। अनि नेपाललाई चिनाउँछु भनेर एउटा देशको लागि दुई शब्द मिठो बोल्ने आफ्नै स्ट्रगलमा हुर्किरहेकी चेलीलाई के बोडीगार्ड हुनु हुँदैन? के सुरक्षा दिनु हुँदैन? यो सुरक्षा भारत सरकारले दियो, उनको व्यक्तिगत दियो, उनले पैसा तिरेर दिन् त तिमीहरूको के टाउको दुखाइ? तिमीहरू सक्छौ भने सेक्युरिटी राख न, तिमीहरू सक्छौ भने तिनीहरूभन्दा पनि राम्रो प्रवचन दिने भएर आऊ न, हामी तिनको तिम्रो बारेमा गुणगान गाउँछौँ, सम्मान गर्छौँ। ल म यहाँनिर एउटा कुरा भन्छु,
कति सजिलो भन्छन् त्यो काम गर्नका अल्छी वाचक भएर, त्यो वाचक बन्न सजिलो छ, साधना त्याग तपस्या कस्तो होला?
सुन्नु न, म यति भन्छु ल, देवी प्रतिभा र ती एउटा हाम्री बहिनीलाई कुरा काट्ने, पैसा लिए लुटे, नाम र दामको लागि पैसाको लागि नेपालमा आउन् भन्नेहरूलाई म एउटा कुरा भन्न चाहन्छु। यदि क्रिश्चियन धर्मका हुन्, चाहे बुद्धका हुन्, चाहे हिन्दूका हुन्, जोसुकै धर्म मान्ने व्यक्तिले बाहिरको देशमा गएर लाखौँ होइन, त्यहाँको तेस्रो चौथोमा नपर, 1 लाख जनाको अगाडि मात्रै होइन, 1000 जनाको अगाडि यत्तिको प्रवचन दिएर, यत्तिको फलो फेसबुकमा र युट्युबमा बनाएर तिमीहरू नेपालमा प्रवचन दिन आऊ, एयरपोर्टमा फुलमाला लिएर म जान्छु।
हस् पदम सर।
दम छ, दम देखाउ न। आज तिमीहरूले तिनको विरोध गरिरहेको छौ भने भोलि हामी तिमीहरूको खुलेआम एयरपोर्टमा फुलमाला बाजागाजा लिएर हामी जान्छौँ। दम छ छैन के? यिनको दम त बढ्या मान्छेलाई खुट्टा तानेर नाङ्गेजार बनाएर केही गर्छु र केही बनाउँछु, केही अगाडि बढ्छु भन्ने हाम्रा युवाहरूलाई दिमागमा गोबर भराएर डिप्रेसनमा लिएर नाङ्गेजार बनाएर यिनीहरूले पागल मात्रै बनाउने हुन्, अरू केही बनाउँदैनन्।
हस् पदम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।